आजको 27औं अन्तर्राष्ट्रिय मातृभाषा दिवस कार्यक्रममा सभापतिको रूपमा आसन ग्रहण गरिरहनुभएका नेपाल मगर सङ्घ, नेपाल मगर लेखक सङ्घका गण्डकी प्रदेशका अध्यक्ष खड्गपामी आलेज्यू, यसै गरिकन आजका हामी सबैका धरोहरका केन्द्रबिन्दु प्रमुख अतिथिको रूपमा हामीले पाएका छौँ नेपाल मगर भाषा लेखक सङ्घ केन्द्रीय भाषिक उपाध्यक्ष इरादा झाँक्री मगरज्यू, यसै गरिकन तमहिला छौलिनी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय सदस्य रजन बहादुर गुरुङज्यू, यसै गरिकन नेपाल मगर भाषा लेखक सङ्घका केन्द्रीय महासचिव उपेन्द्र राणा मगरज्यू फुपू हुनुहुन्छ तपाईँको त। यसै गरिकन नेपाल आदिवासी जनजाति महासङ्घको समन्वय परिषदका अध्यक्ष नरबहादुर थापा मगरज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण महत्त्वपूर्ण व्यक्तित्वहरू, विशिष्ट अतिथि, विशेष अतिथि र सम्पूर्ण जातीय सङ्गठनबाट पाल्नुभएका जातीय अध्यक्षज्यूहरू र पत्रकार मित्रहरू, यसै गरिकन यो कार्यक्रमलाई सभ्य तथा भव्यताका साथ सफल पार्नको निमित्त विभिन्न ठाउँ टोल र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महत्त्वपूर्ण व्यक्तित्वहरूप्रति म तमहिला छौलिनी गुरुङ राष्ट्रिय परिषद मगर समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैजनालाई छ्यादलो नमस्कार जो टक्राउन चाहन्छु। त आज 27औं अन्तर्राष्ट्रिय यो भाषिक दिवस हामीले मनाइरहँदा विश्वभरि नै यो भाषा के हो भन्ने कुरालाई विशेष महत्त्व राखेर आफ्नो मातृभाषालाई उजागर गरिरहेको यो अवस्थामा नेपाल मगर सङ्घले चाहिँ, नेपाल मगर लेखक सङ्घले चाहिँ यो कार्यक्रम आयोजना गर्नुभएकोमा म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु कि यहाँबाट हामीले आफ्नो भाषा कति महत्त्वपूर्ण छ भन्ने कुरालाई चाहिँ हामी सबैले चाहिँ मनन गऱ्यौँ। भनिन्छ नि, बन्चरो जतिसुकै धारिलो भए पनि दारी काट्नको लागि त्यो काम लाग्दैन, ब्लेड नै चाहिन्छ। यसै गरिकन तपाईँको दारी काट्नको लागि तपाईँलाई जसरी ब्लेडको आवश्यकता पर्छ र ब्लेड जति नै धारिलो भए पनि रुख काट्नको लागि बन्चरो नै चाहिन्छ। त्यही कारणले आज हामी गुरुङ, मगर, नेवार, थारू जति पनि हामी जात जातिहरू छौँ यहाँ 15 जात जाति, ती सबै सबै जात जाति पछाडि चाहिँ हाम्रो भाषा, संस्कार, संस्कृति, रीतिरिवाज रहेको हुन्छ। त कुनै पनि चिजमा हामी अपुरो छौँ भने चाहिँ जसरी चाहिँ हामीले धारिलो बन्चरोले आफ्नो दारी काट्दा हामी तयार भएको जस्तै हुन्छ, त्यो अपुरो हुन्छ। त्यही कारणले गर्दाखेरि आज हामी हेर्छौँ, देख्छौँ कि गुरुङ भाषामा विद्यावारिधि गरेका विदेशका व्यक्तित्वहरूलाई हामी देख्छौँ, मगर भाषामा खर्र मगर भाषा बोलेका विदेशी कुहिरेहरूलाई हामी देख्छौँ। सिक्यो भने त सबै जानिँदो रहेछ। त्यही कारणले गर्दाखेरि हामीले आफ्नो भाषालाई माया गरौँ। भाषा छ त संस्कार छ, संस्कार छ त संस्कृति छ, संस्कृति छ त हाम्रो आफ्नो जात छ। त्यही कारणले भाषालाई विशेष प्राथमिकता दिने हामीले गर्नु जरुरी छ र यो कार्यक्रम गर्नुभएकोमा नेपाल मगर लेखक सङ्घलाई विशेष आभार प्रकट गर्दै मेरो यो एउटा रचना म यहाँ पेश गर्न गइरहेको छु, जुन गुरुङ भाषामा छ कि कोइलम छ्याबा कोइलम सो छ्याबा। तर यहाँ सबैजना गुरुङ प्रतिनिधिहरू थोरै भएको हुनाले यसको अर्थ यहाँहरूलाई पनि अलिकति नबुझ्न सक्नुहुन्छ होइन। त्यही कारणले गर्दाखेरि म एउटा मात्रै भन्न चाहन्छु, कोइलम बिछ्याबा कोइलम सो छ्याबा भनेको अर्थ कोही मान्छे शरीरबाट एकदमै ह्यान्डसम र राम्रो देखिन्छ र कोही मान्छे अनुहारबाट एकदमै सुन्दरता देखिन्छ भन्न खोजेको। कोइलम बिछ्याबा कोइलम सुछ्याबा मोल्स्यौँ क्योलम तोतो छ्याबा तोतो छ्याबा तोतो छ्याबा। लापाते सुरती सैनहोर्बे पिरती, नामपाते सुरती, सैनहोर्बे पिरती, ngolsyoलाई टिबा सैमो, ngolsyoलाई टिबा सैमो। मिनहोर्बे छाया म, मिनहोर्बे छाया म, खोनहोर्बे माया म, मिनहोर्बे छाया म, खोनहोर्बे माया म, ngolsyoलाई भिला आँखा, ngolsyoलाई भिला आँखा, क्योलाई लसी, क्योलाई लसी, क्योलाई टिसी, क्योलाई चिउसी, क्योइ बेमान आलाको, केही बेमान आलाको, कोइलम मिछ्याबा, कोइलम मुछ्याबा, ngolsyo क्योलम दोतो छ्याबा, दोतो छ्या। यो छोटकरीमा मैले यो सानो गीत रचना गरेको थिएँ। हस् त, धन्यवाद। सम्पूर्णमा नमस्कार।